Welcome to Call Kantipur, fresh day of fresh week. And yes, this is Sunday and we are starting the fresh week of Call Kantipur with Secret Sundays. अब केही केही सिक्रेटहरू यहाँ चाहिँ आज रिभिल हुनेवाला छ, जस्तो चाहिँ सुस्ताको केही सिक्रेटहरू म रिभिल गर्नेवाला छु, जुन चाहिँ सुस्तालाई पनि थाहा छैन कि एक्चुली।
ए, मेरै सिक्रेट मलाई नै थाहा छैन।
ओ
Okay, so that's gonna be really fun. र तपाईँलाई पनि केही थाहा छैन तपाईँको सिक्रेट्सहरू, तर तपाईँलाई भन्न मन छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र आज अब निलमले भनेको जस्तै अब विकको फर्स्ट डे हो होइन, अब कतिजना चाहिँ "Oh my God, yes, I am going to work today" भनेर चाहिँ एकदमै एनर्जीको साथमा गइरहनु भएको छ होला। र कतिजना चाहिँ "Oh my God, why I have to work" हुन्छ नि, "I don't want to work" भनेर चाहिँ बसिरहनु भएको छ होला।
त्यही भएर।
र अब कतिजना चाहिँ या अब this is the life, जब चाहिँ हामी चाहिँ काम गर्छौँ अनि त्यसपछि we can earn and we can हुन्छ नि do so many things भनेर सोचिरहनु भएको छ भने पनि keep up the job. Okay, so यही भन्दै अब आज अन this डेटबाट चाहिँ हामी सुरुवात गर्न चाहन्छौँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई भनिदिइ नै हालौँ हामी होइन, आज सिक्रेट सन्डेज भएको कारणले गर्दाखेरि if you have any confessions to tell us or हुन्छ नि सेयर, तपाईँले चाहिँ हामीलाई कल गरेर सुनाउन सक्नुहुनेछ या त फेसबुक लाइभमा हामी लाइभ आइरहेका छौँ र तपाईँहरूले चाहिँ अब तपाईँहरूको केही छ त्यस्तो खालको अलिकति टिनीमिनी सिक्रेट्सहरू अरू केही भन्न चाहनुहुन्छ, या त हुन्छ नि निलम आज एकदमै राम्रै देखिरहेछ भनेर कम्प्लिमेन्ट दिन चाहनुहुन्छ, या त "Oh, I have a secret crush on her" भनेर भन्न चाहनुहुन्छ भने पनि you can feel free to say that.
Yes, anything.
Okay, so यही भन्दै अब अन this डेटबाट स्टार्ट गरौँ न त होइन। ओके, सो अन this डेटमा चाहिँ अब आजको दिनमा चाहिँ 1997मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, को फाउन्डर स्टिभ जब्सलाई चाहिँ सिइओको पद फेरि दिएको थियो, किनभने चाहिँ अब पहिला चाहिँ म्यानेजमेन्टहरू सबैजनाले मिलेर चाहिँ स्टिभ जब्सलाई चाहिँ अब निकाल्ने प्रयास गर्नुभएको थियो, निकाल्नु पनि भएको थियो। तर पछि चाहिँ 1997मा चाहिँ उहाँलाई चाहिँ फेरि "We want you back" भनेर चाहिँ सिइओको पद चाहिँ उहाँले पाउनु भएको थियो।
And yes, अनि this on the same day 2011 मा चाहिँ एकदमै the famous and interesting movie Drive was released, starring Ryan Gosling and Carey Mulligan होइन। उहाँ चाहिँ दुइटा एक्टर। अब रायन गोस्लिङको कुरा गर्नुपर्दा चाहिँ अब उहाँ the so good looking actor होइन, कतिजना फ्यान हुनुहुन्छ। मैले चाहिँ आज भर्खर यो मुभीको बारेमा थाहा भयो। एक्चुअली I research चाहिँ कस्तो खाले मुभी रहेछ भनेर हेर्दै सो इन्ट्रेस्टिङ, म चाहिँ आज गएर चाहिँ हेर्नेवाला नै छु कि।
Okay, so if you want to know that हुन्छ नि कस्तो खालको मुभी रहेछ भन्दै चाहिँ आज नै सर्च गर्न थाल्नुहोस् and you can watch. Okay, so यही भन्दै 2015मा चाहिँ ब्रिटिस म्यागजिन नेचरमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ 3 मिलियन पिपल, 3 मिलियन मान्छेहरू चाहिँ भनौँ न एयर पल्युसनले गर्दाखेरि मरेका थिए हुन्छ नि। Then अब अफकोर्स अलिअलि चाहिँ अब मलेरिया अनि त्यसपछि एचआइभी एड्सले पनि मर्नुभएको थियो, तर the big ratio अब जुन चाहिँ थियो होइन, त्यो चाहिँ एयर पल्युसनले गर्दाखेरि थियो। त्यही भएर चाहिँ अब नेपालमा पनि त्यो कुराहरू आउन थालिसकेको छ, because air पल्युसनले गर्दा यति धेरै समस्या पुगिसकेको छ कि नेपालमा we can't even breathe properly. अब बिहान बिहान मर्निङ वक जाने भन्दाखेरि पनि we can't हुन्छ नि get the fresh air anywhere होइन त।
Yes.
So त्यही कारणले गर्दाखेरि चाहिँ it's high time जब चाहिँ हामीले आफैले नै एयर पल्युसन अनि जुन चाहिँ यो वेस्टेजहरू हामीले यतिकै बाहिर फालिरहेका हुन्छौँ, त्यसको चाहिँ एकदमै धेरैभन्दा धेरै मिनिमम हुन्छ नि वेस्ट चाहिँ हामीले प्रड्युस गर्नुपर्ने हुन्छ कि होइन, या त त्यो प्रड्युस गऱ्यो भने पनि we have to do the recycle as fast as we can.
Yes. Yes. I wish कि जुन चाहिँ अब यो Nature magazine, it's actually British magazine अनि मल्टिडिसिप्लिनरी साइन्टिफिक म्यागजिन रहेको छ, उहाँहरूको यो जुन रिसर्चको जर्नल चाहिँ I wish कि चाहिँ ठुलो हुन्छ नि होर्डिङ बोर्ड बनाएर चाहिँ हाम्रो संसद भवन अगाडि चाहिँ लगाइदिनु पर्ने थियो कि। अब मेबी अब उहाँहरूले लाइटली लिइराख्नु भएको छ होला एयर पोल्युसन भनेर है, एकैछिन त के हुन्छ रुगाखोकी लाग्छ होला, बट जुन यो रिसर्च चाहिँ देखाइरहेको छ नि, सो त्यो कुरा चाहिँ अब एचआइभी र मलेरिया कम्बाइन गर्दा पनि जति डेथ हुन्छ त्योभन्दा बढी भनेको चाहिँ एक्चुअली सिरियस इस्यु होइन त।
बढी त्यही त। ओके, सो अब धेरै कुराहरू चाहिँ नेपालमा एकदमै धेरै नै लाइटली लिइरहेको छ होइन, त्यो कुराहरू चाहिँ सबैजनाले चाहिँ मस्तिष्कमा चाहिँ राखिहाल्नु परिसकेको छ, because it's just not हुन्छ नि अब ए यतिकै त अब मास्क लगाएर हिँड्ने त्यस्तो त्यस्तो भनेर सोच्छौँ हामीले, तर त्यति मात्रै होइन कि यसले गर्दाखेरि चाहिँ एकदमै धेरैभन्दा धेरै ज्यानहरू चाहिँ जोखिममा चाहिँ जान थालिसकेका छन् होइन त।
Yes. Yes.
Okay, so यही भन्दै अहिलेको लागि चाहिँ अब we are moving towards the birthdays. र अब सबैजना जो जसले चाहिँ आज बर्थडे मनाइरहनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ we would like to wish you guys a really happy birthday.
Happy birthday.
ल, ह्याप्पी बर्थडे गीत गाइदिनु त।
1 2 3 है त।
Happy birthday to you, happy birthday to you, happy birthday dear everyone, happy birthday to you.
Drum set पनि बजाइदिएको क्या।
ओके, सो जसले चाहिँ अब आज साथीहरूलाई चाहिँ बर्थडे ट्रिट्सहरू दिइरहनु भएको छ, we want to join you guys too, होइन? ओके, सो यही भन्दा अब आज कसो कसो बर्थडे रहेको छ त? आज फर्स्टमा बर्थडे रहेको छ निक जोनस। अब अफकोर्स कतिजनालाई चाहिँ थाहा छ होला, अब कतिजनालाई थाहा छैन होला। थाहा नभएको मान्छेहरूले चाहिँ औ यस प्रियङ्का कार्की, ए not Priyanka Karki, झन्डै मैले प्रियङ्का कार्की भनेको, प्रियङ्का चोपडाको चाहिँ अब फियन्से हुनुहुन्छ, उहाँले चाहिँ अब त्यसरी भनेर चिन्नुहुन्छ होइन। सो निक जोनसको पनि बर्थडे रहेको छ।
उहाँलाई चाहिँ म के भन्न चाहन्छु थाहा छ, बलिउडको जमाई राजा के अहिले करेन्टली निक जोनस के, किन we know अहिले चाहिँ Priyanka Chopra is the ruling lady, one of the ruling lady Bollywood as well as अब हलिउडमा पनि she is going to be होइन। सो त्यही भएर बलिउडको चाहिँ जमाई राजा के, because everyone has eye upon this wonderful couple होइन, Priyanka Chopra and Nick Jonas. So उहाँको बारेमा आज चाहिँ बर्थडे रहेको छ बलिउडको जमाई राजा।
ओके, र अर्को बर्थडे रहेको छ मार्क एन्थनी, र तपाईँहरू सबैजनालाई थाहा नै छ होला, के अरे रेन ओभर मी,
त्यो कोलाबोरेसन पिटबुल र मार्क एन्थनीको त्यो गीत के
ना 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 के make it rain over me. Okay, तर यादै भएन कि।
त्यो गीत धेरै नाच्या त, तर यादै
And I am really bad in lyrics. Okay, so यही भन्दै र अर्को चाहिँ इन्ट्रेस्टिङ पार्ट के रहेको छ भन्दा चाहिँ आज the evergreen yes ढ्यान्टर एन्ड भुवन केसीको पनि बर्थडे रहेको छ। सो उहाँलाई पनि धेरै धेरै शुभकामना जन्मदिनको।
यस।
ओके, सो यही भन्दै चाहिँ अब आजको अन this date र बर्थडेको इन्फर्मेसन्सहरू सकिसकेको छ र तपाईँहरूको केही जिज्ञासाहरू छन् या त तपाईँको केही सिक्रेट्सहरू छन् भने चाहिँ तपाईँले पक्कै पनि हामीलाई कल गरेर सुनाउन सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र यही भन्दै अलि एउटा छोटो कमर्सियल ब्रेकमा जाउँ न त, होइन?
Yes.
र कमर्सियल ब्रेकमा जान्छौँ, त्यति बेलासम्म चाहिँ तपाईँहरूले ट्राई गरिरहनु पर्ने हुन्छ हाम्रो कल्सहरू। र after that commercial break, we will be right back.
Right back.
नमस्कार र फेरि स्वागत गर्न चाहन्छौँ after that short commercial break to Call Kantipur and we are live again. र फेसबुकमा पनि तपाईँहरूले लाइभ हेर्दै हुनुहुन्छ र you can comment us about your secrets, right? र यही भन्दै चाहिँ हामीसँग एकजना कल लाइनमा आइसक्नु भएको छ, उहाँलाई चाहिँ धेरै प्रतीक्षा नगरिकन चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो,
हेलो दिदी,
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। म रूपक केसी, सिरुटार भक्तपुरबाट।
ओके रूपकजी, आज के गर्दै हुनुहुन्छ तपाईँ सन्डेमा?
हजुर, आज सन्डे त्यत्तिकै भयो घरमै।
Sunday fun
Sunday morning love you गर्नु भएन त तपाईँले?
अनि सन्डे फन्डे पनि भन्ने गरिन्छ नि, त्यस्तो केही फन भएन आज?
सन्डे त्यस्तो केही फन भएन, अब फन गरौँला नि त तपाईँहरूसँग।
ल ल ठिक छ।
गफ गर्दै हो नि त।
सो फन गर्नुको लागि चाहिँ अब अफकोर्स आज हाम्रो सिक्रेट सन्डेज रहेको छ होइन?
हजुर,
तपाईँको केही सिक्रेट्स छ त हामीसँग सेयर गर्नुको लागि, just to make the episode fun?
कन्फेसन्सहरू केही छ त्यस्तो कुरा?
त्यस्तो त छैन। म उहाँ दिदीले चाहिँ एउटा गीत सुनाउँ कि जस्तो लागिरहेको छ, सेतो र रातो लाउने।
ए मलाई
निलमजी, निलमजी
मेरो नाम चाहिँ रहेको छ निलम चन्द्रे क्या।
हजुर,
हुन्छ अब तपाईँ,
मलाई खासै नाम त चाहिँदैन, तपाईँ हेर्दा चाहिँ एकदमै राम्रो लाग्छ, त्यही भएर हो।
हजुर धन्यवाद त्यसको लागि। अब तपाईँको हेराइ नै राम्रो होला होइन। ल ठिकै छ, दुई लाइन गाइदिनुहोस् न त।
होइन, यस्तो के रूपकजी, अब राम्री लाग्छ, अब नाम चाहिँ खासै मतलब छैन भन्नुभयो, तर नामै त हो खास गरी मान्छेको होइन?
हजुर, नाममा के राखेको छ र? हजुर, त्यतिकै राम्रो भइसिन्छ। अनि
अनि ल सपोज होइन तपाईँले मलाई कति देख्नुभयो, तपाईँ चाहिँ के भनेर बोलाउनुहुन्छ मलाई?
अर्को दिदीलाई त मैले कहिलेकाहीँ देखिरहेको हुन्छु उता।
ओ अस्ति कान्तिपुरमा रातो र सेतो लुगा लाउनु भएको थियो नि तपाईँ भनेर बोलाउनुहुन्छ क्या?
रातो र सेतो लुगा लगाएको दिदी भन्दै बोलाउनुहुन्छ?
होइन, अब भनौँला नि त म कहिले भेट्ने
हो।
ल ठिक छ, ओके।
बेला खास।
सो रूपकजी,
अर्को दिदीलाई त म देखिरहेको हुन्छु उतातिर महाबौद्धतिर कहिलेकाहीँ। अर्को दिदीलाई त देखिरहेको हुन्छु म महाबौद्धतिर कहिलेकाहीँ यताउति गएको बेला।
ए ओके, आज हरियो र कालो लाउने दिदीलाई? ओके,
ल ठिक छ, त्यो चाहिँ सिक्रेट रहेको छ अरे होइन, त्यो चाहिँ सिक्रेट रहेको छ।
दिदीको लागि एक लाइन गीत गाइदिन्छु है त म।
त्यो चाहिँ रिभिल नगरिहालौँ रे क्या।
ओके, सो आज रूपकजी तपाईँले अब गीत गाउने भन्दै हुनुहुन्छ होइन हाम्रो निलमजीको लागि, सो ओके स्टार्ट गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
ल 1 2 3 गो।
2 3 गो।
तिम्रो त्यो कर्केराइमा मायाको ताज छ तिम्रो त्यो मन मुस्कानमा, प्रेमको बास छ।
गर्नु
सुटुक्क तिम्रो त्यो मन चोरी तिमीलाई मनमा सजाए भने भन के गर्छौ तिमी, भन के गर्छौ तिमी।
ए म चाहिँ केटी ल,
ल भन्नु त अब के गर्नुहुन्छ?
ल अब यस्तो एक्टिङ गरिरहेको थियो निलमले।
म चाहिँ ताली बजाउँछु कि यस्तो राम्रो गीत गाएपछि ताली बजाउनु पर्यो नि त।
हजुर
ल
तपाईँको स्वर चाहिँ एकदम मिठो रहेछ, किप कन्टिन्यू सिङ्गिङ। अनि अब आज तपाईँले भन्नु केही सिक्रेट छैन भन्नुभयो नि त, तपाईँको आफ्नो नभए पनि आफ्नो हुन्छ नि साथीभाइ कसैको पनि छैन, केही सिक्रेट सेयर गर्नु पर्यो, किनभने आज चाहिँ अब सिक्रेट सन्डे, त्यही माथि हाम्रो सेगमेन्ट रहेको छ कन्फेसन्स भनेर।
हजुर,
सो एभ्री कलर्सहरूले जसले पनि कल गर्नुहुन्छ उहाँहरूले चाहिँ it's mandatory actually, तपाईँले चाहिँ केही न केही भन्नै पर्छ, या त कल गर्नु भएन सन्डेको दिनमा चाहिँ कल गरिहाल्नु भयो भने चाहिँ एउटा सिक्रेट चाहिँ सेयर गर्नै पर्ने हुन्छ
अँ भन्नै पर्छ।
केही छैन त्यस्तो खासै सिक्रेट। अब के हो?
I am the open book हो।
सबै।
हजुर
ओके, सो रूपकजी,
हजुर,
ल अब आज तपाईँले केही सिक्रेट्सहरू छैन भन्दै हुनुहुन्थ्यो होइन, र तपाईँ
सिक्रेट भने त मैले, मलाई हजुर धेरै मनपर्छ निलमजी भनेर भने त
ए ओके, सो निलमजी चाहिँ एकदम मनपर्छ भने चाहिँ त्यो चाहिँ सिक्रेट हो तपाईँको।
ए हस् हस् हस्, ए ल हस्, हामीले माने
यतिको अनुहार चाहिँ देखिँदैन खासै, मैले चाहिँ है फेरि देखाएको छैन
ए
हजुर,
भनौँ न।
त्यस्तो राम्री लाग्छ तपाईँलाई। ल ठिक छ, आज निलमको एच अब निलम एकदम ब्लस ब्लस हुन थाल्यो है त अब।
ओके ल, धन्यवाद छ त्यसको लागि।
त्यो भगवान्ले नि सोचेर एकदमै विचार गरेर
ओके,
म त लाजले भुतुक्कै भयो नि त हो।
टाइम लिएर बनाएको हुनुहुन्छ क्या,
हजुर के भन्दै हुनुहुन्थ्यो?
भगवान्ले नि एकदम टाइम लिएर होइन त्यो एकदमै बनाएको हुनुहुन्छ क्या तपाईँलाई।
ए ल, एकदमै टाइम लगाएर चाहिँ तपाईँले बनाउनु भएको छ अरे भगवान्ले।
ए हो, ए म
हजुर हजुर,
भगवान्लाई पनि धन्यवाद भनिदेऊ।
योभन्दा ठुलो सेक्रेट के होला र होइन?
हस्, thank you so much भगवान्। हजुर
हजुर,
योभन्दा ठुलो सेक्रेट सेयर गरिहालेँ नि त मैले।
ए ल धन्यवाद त्यसको लागि है त।
हस् हस्, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला हस्। ल bye bye.
हस् By.
हस्, म कल नगरे पनि तपाईँले चाहिँ हेरेर हुन्छु नि म।
हस् हस्, thank you so much, bye.
Okay, so we have our next caller online, so उहाँसँग पनि कुराकानी गरिहालौँ है त। Hello hello
Hello.
Hello,
Hello हजुर नमस्ते।
तपाईँको टिभीको भल्युम चाहिँ म्युट गरिदिनुहोस् न प्लिज।
बन्द भइसक्यो हजुर।
वाउ, यस, ल that's the spirit. Okay, so हजुरको शुभ नाम?
म प्रितम कुँवर कैलालीबाट।
प्रितमजी।
हजुर।
ओके, सो अब आज सिक्रेट सन्डेज रहेको छ होइन, अब केही तपाईँको त्यस्तो सिक्रेट छ कसैलाई नभन्नु भएको केही छ त्यस्तो सुनाउनको लागि, सेयर गर्नको लागि?
के तपाईँको मनभित्र लुकेको रहस्य आज हामीलाई एकदमै जान्नु मन लाग्यो होइन?
रहस्यहरू केही छन्?
खासै त त्यस्तो छैन होइन,
हजुर।
हजुर
तैपनि तपाईँहरूसँग कुरा गर्नै मन लागेर तपाईँहरूसँग चाहिँ धेरै बोल्न मन लाग्छ, त्यही भएर चाहिँ फोन गरेँ।
हजुर,
र एउटा कुरो
मेबी यो रहस्य नै त्यही हो कि उहाँलाई चाहिँ धेरै बोल्न मन लाग्छ।
तपाईँ सबै कुरामा चाहिँ फरवर्डेड के, हेर्दामा पनि ब्युटी, बोल्नमा पनि त्यतिकै ट्यालेन्ट, अनि तपाईँ के भन्नु सबै कुरामा अल कान्तिपुर नै।
हजुर
अब कान्तिपुर भनेपछि कान्तिपुर
हजुर,
है,
नेपालको नम्बर 1 कान्तिपुर रेडियो, राष्ट्रको रेडियो संसार भने जस्तै हो कि नेपाल कान्तिपुर टेलिभिजन पनि त्यस्तै, त्यही माथि बोल्ने भिजेहरू त्यस्तै, तपाईँहरूको बोली त्यस्तै, अनि भोइस नि त्यस्तै, सबै कुरामा तपाईँहरू चाहिँ ट्यालेन्टेड मान्छे।
उत्कृष्ट।
हजुर एकदम उत्कृष्ट क्या।
सुपर से भी ऊपर वाला हो क्या?
ओके, आजको दिन चाहिँ, आजको हाम्रो यो एपिसोड चाहिँ एकदमै रमाइलो साथ बित्नेवाला छ जस्तो लाग्यो, किनभने फर्स्टदेखि नै एकदमै धेरै कम्प्लिमेन्ट्सहरू पाइरहेछ होइन। सो एनिवे, अब के अरे सिक्रेट त के पनि छैन भन्नुभयो होइन, तर केही एउटा त होला नि, किनभने अब आज सिक्रेट सन्डे भएको कारणले गर्दाखेरि चाहिँ केही त एउटा
अब एउटा यस्तो हो, एउटा कुरा हो होइन, सिक्रेट त हुनसक्छ, नभएको पनि होइन, तर कतिपय कुराहरू सिक्रेटलाई अनियर पनि नगर्न मिल्ला होइन।
हजुर
होइन, त्यही त अन्याय गर्न मिल्नेवाला सिक्रेट के।
अनि मेरो त्यस्तो त खासै केही पनि छैन, मेरो अब आफ्नै एउटा व्यवस्था कुनै केही छ रिजन छ एउटा मेरो लाइफको बारेमा अब सेयर गर्न चाहन्थेँ, तैपनि तपाईँहरूको यो मेरो लाइफको चाहिँ अब अनियरै नगरौँ कि भन्ने कुरा भयो।
हजुर हजुर,
कुनै अब कारणवश
ए
होइन ठिकै छ। अब तपाईँलाई त्यस्तो सिक्रेट सेयर गर्न मन छैन, हामीले कल गर्न चाहिँ मिल्दैन। जस्ट अब हामीले चाहिँ अब हाम्रो आजको डेको चाहिँ एउटा सेगमेन्ट रहेको हुनाले, तर अब हामीले चाहिँ तपाईँलाई चाहिँ चिन्नु पर्दा चाहिँ एउटा यस्तो क्वालिटी बताइदिनुहोस् न, जुन चाहिँ अब तपाईँले चाहिँ हामीले चिन्नु पर्दा ए उहाँ चाहिँ यस्तो हुनुहुन्छ है भनेर चाहिँ हामीले चिन्न सकौँ कि नि।
एकदम म चाहिँ प्रितम कुँवर भनेर नामै भइहाल्यो होइन।
हजुर,
हजुर
कैलाली बनबेडा चाहिँ मेरो घर, कैलाली बनबेडा चाहिँ मेरो घर हो।
म चाहिँ हाल त्यति केही पनि गर्दिनँ, घरमै हो बसी बसाइ। के भनौँ त्योभन्दा बाँकी
अनि तपाईँ एज अ हुन्छ नि ह्युमन, एज अ मान्छे तपाईँ चाहिँ कस्तो खाले चाहिँ हुनुहुन्छ?
ह्युमन बिङ
तिनवटा
कस्तो खालको व्यक्ति हुनुहुन्छ तपाईँ?
म चाहिँ भन्नु फ्रेङ्कली म चाहिँ
ल तिनवटा तपाईँको क्वालिटिज बताइदिनुहोस् न।
ल म फ्रेङ्कली मान्छे,
हजुर।
चाँडै विश्वास गर्छु,
हजुर,
धेरैले माया पनि गर्छु।
हजुर।
ओके, धेरै माया पनि गर्नुहुन्छ सबैजनालाई र एकदमै फ्रेङ्क पनि हुनुहुन्छ र चाँडै
एकदमै
विश्वास गर्नुहुन्छ।
विश्वास गर्नुहुन्छ।
एकदमै।
ल, त्यो विश्वास गर्ने भनेपछि चाहिँ
र विश्वास भन्ने विश्वास चाहिँ मेरो नराम्रो बानी हो है।
हजुर त्यही भन्न खोजिरहेको थिएँ मैले, त्यही नै भन्न खोज्न आँटिरहेको थिएँ।
हजुर।
एनिवे, सो प्रितमजी धेरै धेरै धन्यवाद आज कल गरिदिनु भयो है।
हजुर,
सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला हस् त।
हिजो गरेको थिएँ, आज हिजो गरेको थिएँ, आज पनि गरेँ।
यस, हिजो पनि गर्नुभएको थियो तपाईँले।
म दाइसँग नि बोल्न मन लागेको छ होइन, उहाँसँग
हजुर।
दाई प्रोभाब्ली भोलि आउनुहुन्छ होला।
बोलेको थिएन।
त्यसको लागि तपाईँले भोलि कल गर्नुपर्ने हुन्छ।
सायद फोन ए हुन्छ, म फोन लगायो भने। तर तपाईँहरू जति हुनुहुन्छ नि,
हजुर
हजुर।
तपाईँहरूसँग साँच्चीकै भने मैले अरू टेलिभिजनमा पनि गर्छु, कहिलेकाहीँ के लाग्छ भने म तपाईँहरू जति चाहिँ बोल्न सक्दैन होइन।
हजुर।
अनि तपाईँहरूले जुन कुरा गर्नुहुन्छ त्यति सायद रिप्लाई गर्न सक्दैन कि मनमा नै डराएर चाहिँ फोन नगरौँ नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुन्थ्यो कि।
हजुर।
हिजोदेखि चाहिँ आँट गरेँ है। अनि त्यहाँदेखि तपाईँ अरू टेलिभिजन प्लस अरू रेडियो एउटा हुन्छ नि त, त्यो ठाउँमा त मैले धेरै बेर धेरै पटक मैले गरेर यस्तो एउटा रेगुलर कलर, रेगुलर एउटा लिसनर त्यो तरिकाले भएको थिएँ होइन। तर कल कान्तिपुर रेडियो कान्तिपुरमा पनि गर्थेँ मैले, प्रज्वल दाईसँग पनि कुरा गर्थेँ पहिले।
हजुर।
तर कान्तिपुर टेलिभिजनमा चाहिँ मैले गरेको थिइनँ कि त्यति बेलासम्म मलाई, किनभने तपाईँहरू यसो हेर्दाखेरि सबै कुरामा ट्यालेन्ट फरवर्ड, यति मलाई बोल्न पनि आफै कस्तो अर्कै लाग्ने कि, एउटा नसकेला कि उहाँसँग चाहिँ बोल्न सकिँदैन कि जस्तो एउटा फिल हुने कि आफैलाई, त्यही भएर मात्रै मैले नगरेँ यो।
हजुर।
हामीलाई पनि यस्तो हुन्छ, हामीलाई पनि यो अनएयर आउनुभन्दा अगाडि नै एउटा मनमा चाहिँ डर चाहिँ हुन्छ, अब हामी आज के बोल्ने हुन्छ नि, बोल्दा बोल्दै के मिस्टेक गर्ला कि हामीले भन्ने कुरा एउटा डर त हुन्छ, सबैजनाको मनमा हुन्छ।
हो।
तर एउटा कन्फिडेन्स हो होइन, कन्फिडेन्ट भएर तपाईँले बोल्नुभयो भने चाहिँ अब त्यो अलि बानी पर्दै जान्छ र त्यो कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ नि त।
तर तपाईँ एकदम एकदम तपाईँको हाँसो चाहिँ मलाई सबैभन्दा मनपर्छ फेरि है।
एकछिन हाँसेर देखाइदिनु।
Thank you.
तपाईँ चाहिँ हाँस्नुहुन्छ नि, तर धेरै मनपर्छ। हस्
ल, thank you, thank you so much Pritamji. र अब नेक्स्ट टाइम पनि हामी कुराकानी गर्छौँ है त, आजको लागि छुट्टिन्छ।
हस् हस् हस्, bye.
Okay, bye bye bye.
मेरो कस्तो भोक लागिरहेको थियो कि होइन, पेटै भर्यो भने।
कम्प्लिमेन्टले।
यस, आज साँच्चै मलाई अघि आउनुभन्दा अगाडि यस्तो खाजा पनि खान पाएको थिएन होइन, हतार हतार, अनि भोक लागिरहेको थियो। आज चाहिँ सोमा चाहिँ पेट कराउने भनेर म स्योर थिएँ, तर मेरो त पेटै भर्यो भने।
ल ठिक छ, अझै धेरै के अरे पेट भर्नुको लागि चाहिँ, पेट फुटाउनुको लागि चाहिँ हाम्रो निलमको एकजना कलर आइसक्नु भएको छ लाइनमा अर्को, र उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते
नमस्ते, हजुरको शुभ नाम?
शर्मिला अधिकारी सरू बोल्दैछु
शर्मिलाजी।
शर्मिलाजी।
धनकुटाबाट। हजुर हजुर,
सरू, के छ हाल खबर?
खबर एकदमै राम्रो छ। हजुरहरूको ठिक भएपछि, हजुरहरू मुस्कुराउँदै आएपछि मेरो पनि फाइन भइहाल्छ नि।
है।
Thank you so much. तपाईँ अति नै स्विट हुनुहुन्छ शर्मिलाजी, तपाईँसँग कुरा गर्दा नि क्या आनन्द आउँछ क्या, तपाईँको भोइस अनि the way you talk होइन।
हजुरहरू पनि कम हुनुहुन्न। हजुर, thank you.
सो शर्मिलाजी, अब आज सिक्रेट सन्डे अनि त्यही माथि पनि कन्फेसन सेगमेन्टमा चाहिँ आज शर्मिलाजीको चाहिँ के चाहिँ सिक्रेट चाहिँ सेयर गर्दै हुनुहुन्छ?
हजुर, अब त्यस्तो त छैन होइन, तर म जे छु होइन, म जे होस् मेरो मसँग भएको खुबीहरू म ड्याड ममलाई देखाउन होइन, एकैचोटि पछि सरप्राइजको रूपमा दिने भएर म गजल मुक्त कविताहरू लेखिरहेको हुन्छु, तर मम्मी ड्याडलाई चाहिँ भन्दैन, अरूलाई चाहिँ सबै मेरो दाईहरूलाई चाहिँ थाहा छ होइन, तर ड्याड ममलाई चाहिँ नभनिदिनु भन्छु होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मेरो साथीहरू सबैलाई थाहा छ, तर ड्याड ममलाई चाहिँ थाहा छैन क्या अहिलेसम्म। म स्टेज प्रोग्रामहरू कहिलेकाहीँ गजलहरू प्रतियोगिताहरूमा उत्कृष्ट भएर आएँ भने पनि म गीत गाएर भयो भन्छु कि, किनभने मलाई त्यो सरप्राइज दिन मन छ होइन।
हजुर।
र भविष्यमा पछि ठुलो भएपछि होइन, अब योभन्दा ठुलो त हुँदैन होला, जस पछि ठुलो भएपछि चाहिँ मेरो ड्याड ममले पनि गर्व गर्नुहोस् कि मलाई सबैले होइन अब राम्रो तरिकाले चिनोस्, अनि त्यसपछि ड्याड ममलाई पनि एकैचोटि सरप्राइजको रूपमा दिनलाई चाहिँ एकदम त्यो चाहिँ मेरो सिक्रेटै हो होइन, अरू चाहिँ त्यस्तो छैन अहिले
हजुर।
That was really sweet.
चाहिँ।
र आफ्नो मम ड्याडलाई चाहिँ प्राउड बनाउनुको लागि चाहिँ तपाईँले यति धेरै मेहनत गरिरहनु भएको छ होइन। र अब यस्तो पनि हुन्छ नि त, हामी जब अब जति ठुलो भए पनि आफ्नो ड्याड ममको लागि त हामी सानो नै हो होइन, we are just kid.
हजुर
र अब छोराछोरीहरूले जे गरे पनि जस्तो गरे पनि ड्याड ममहरू चाहिँ अब प्राउडै फिल गर्नुहुन्छ, एकदमै राम्रो के अरे ठाउँमा पुग्नुभयो भने चाहिँ होइन। र अझै पनि मेहनत गर्दै हुनुहुन्छ, अझै पनि मेहनत गर्नुहोस् र एक न एक दिन चाहिँ तपाईँले तपाईँको ड्याड ममलाई चाहिँ प्राउड फिल गराउनु नै हुन्छ।
सो शर्मिलाजी, तपाईँको जुन यो अब सिक्रेट जुन चाहिँ तपाईँले आफ्नो पेरेन्ट्ससँग राख्नु भएको छ नि, एक्चुली हुन्छ नि स्विट सर हुन्छ नि सिक्रेट कि, किनभने चाहिँ तपाईँ चाहिँ अब कविता मुक्तकहरू लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ, तपाईँले भन्नुभयो कति अब ऊहरू कम्पिटिसनहरू पनि जित्नु भएको छ, तर स्टिल तपाईँले चाहिँ भन्नुभएको छैन।
हजुर
सो मेबी you're हुन्छ नि waiting for a bumper surprise for your parents होइन, and we wish you all the luck.
हजुर, मैले चाहिँ अब सङहरू पनि गाउँछु होइन, अनि मेरो दादा मम्मीले चाहिँ सङहरू गाएको चाहिँ सुन्नुभएको छ, मैले डान्सहरू गरेको पनि देख्नु भएको छ होइन।
हजुर।
तर मैले कविताहरू गजलहरू भनेको चाहिँ सुन्नुभएको छैन। तर म स्टेज प्रोग्रामहरूमा कहिलेकाहीँ हाम्रो क्लबहरूले, हाम्रो स्कुलमा, कलेजले कार्यक्रम गर्दाखेरि ड्याड ममलाई बोलाउँदाखेरि चाहिँ त्यति बेला जाँदाखेरि चाहिँ म आफै कार्यक्रम सञ्चालन गर्दा पनि अलिकति हाँसो मजाकमा अलिअलि मिलाएर चाहिँ भनिदिन्छु होइन। तर ड्याड ममलाई त्यसरी कविता गजलै लेख्छ भन्ने चाहिँ थाहा छैन।
हजुर।
सो आज तपाईँसँग केही मुक्तहरू छ कि त केही गजलहरू छ हामीलाई सुनाउनुको लागि, छोटो मिठो?
हुन्छ, म हजुरहरूकै लागि एउटा लेखेको छु होइन।
हजुर
हस्
हजुरहरूलाई मिठो लाग्छ कि लाग्दैन, तर पास गरेको छु, अहिले भर्खरै पास गरेको, म त्यही सुनाउँछु है।
हस्
हजुर हस्,
हजुर। कहिले दिदी कहिले दिजूहरू हजुरकै मिठासी बातमा हराउँछु, कहिले दिजू हजुरहरूकै मिठासी बातमा हराउँछु, अनि हप्ताको सातै दिन कल कान्तिपुरकै साथमा रमाउँछु। कहिले दिजू हजुरहरूकै मिठासी बातमा हराउँछु, धेरै नै याद आउँछ दिजू हजुरहरूको दिन अनि रातमा पनि, धेरै नै आउँछ हजुरहरूको याद दिन अनि रातमा पनि। त्यसैले त जति बेला नि दिजू हजुरहरू नै भन्दै कराउँछु, कहिले दिजू हजुरहरूकै मिठासी बातमा हराउँछु, अनि हप्तै दिन कल कान्तिपुरकै साथमा रमाउँछु, कहिले दिजू हजुरहरूकै मिठासी बातमा हराउँछु। Thank you.
शर्मिलाजी, अति नै अति नै राम्रो होइन, आज चाहिँ हामी मन्त्रमुग्ध नै भए साँच्चै हो।
त्यही त, आजको दिन जस्तो राम्रो, आजको दिन जस्तो हुन्छ नि कम्प्लिमेन्टको बर्सातहरू आएको कहिले पनि थिएन होला कि
यस त्यही भएर एक्चुली बर्सात चाहिँ रोकिसक्यो होइन, बर्सात सिजन अलमोस्ट रोकिसक्यो। कल कान्तिपुरमा चाहिँ आज चाहिँ हुन्छ नि लिटरली असार महिनाको जस्तै बर्सात भइरहेछ कम्प्लिमेन्टहरूको। Thank you so much शर्मिलाजी, त्यो एकदमै सुन्दर जुन तपाईँले हाम्रो लागि मुक्तक लेखिदिनु भयो। We are actually so happy.
है। र thank you so much शर्मिलाजी for calling.
Thank you.
So next time पनि तपाईँसँग कुराकानी गर्ने मौका पाउँछ होला पक्कै पनि है।
हुन्छ हुन्छ, मेरो सानो बहिनीको बर्थडे छ आज, विस गर्छु ल।
ए ओके, स्योर,
ए हस् हस्
हजुर, मेरो अङ्कलको छोरी जापानतिर छ, सानो बहिनी है, सृष्टि अधिकारी, उसको आज बर्थडे परिरहेछ। उनीहरूलाई चाहिँ बर्थडेको धेरै धेरै शुभकामना ठुलो ड्याडी ठुलो मम्मीको तर्फबाट अनि मेरो तर्फबाट र दाईहरूको तर्फबाट पनि। One second happy birthday to you, many many happy returns of the day, long लाइफको कामना। अङ्कलले हेर्दै हुनुहुन्छ होला, स्पेसल बुनेलाई सुनाइदिनु होला दिदीको तर्फबाट। बर्थडेको धेरै शुभकामना छ भन्दै भन्दै अहिले म बिदा हुन्छु ल, नमस्ते।
bye bye.
हस्, नमस्ते, बाई,
सो सृष्टिजीको पनि आज बर्थडे रहेको छ, सो हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे सृष्टिजी, र एकदमै राम्रोसँग बर्थडे मनाउनु होला, यति धेरै गिफ्ट यस्तरी दुई हातले सोर्नु होला।
ह्याप्पी बर्थडे। अनि गुवाम गुवाम केक खानु होला,
गुवाम गुवाम के खानु, भोक लागिरहेको छ, खानाकै मात्रै छ यसलाई फेरि।
अनि अलिक देखिन्छ होला नि त होइन,
ओके,
खानाप्रतिको प्रेम देखिन्छ, झल्किन्छ होइन।
हो, सही हो, सही हो। र ओके, सो हामी लाइभ पनि आइरहेका छौँ फेसबुकमा, फेसबुक लाइभ आइरहेका छौँ हामी होइन। र हाम्रो मोहनजी भन्दै हुनुहुन्छ, यस्तो थम्स अप दिँदै हुनुहुन्छ मोहनजीले, र चन्दनजीले चाहिँ भन्दै हुनुहुन्छ सुजिता दी, निलम दिजूलाई यहाँ आसामको ओके आसामबाट नमस्ते छ है भन्दै हुनुहुन्छ।
नमस्ते सर।
र चन्दनजी हाम्रो तर्फबाट पनि तपाईँलाई नमस्ते। र मनोजजीले भन्दै हुनुहुन्छ नो गुड भन्दै हुनुहुन्छ। Why no good? किन तपाईँलाई के चाहिँ मन परेन? यसको यहाँको लाइट मन परेन, यहाँको यस्तो यो बस्ने ठाउँ मन परेन, या त हाम्रो हेयर स्टाइल मन परेन?
यार यस्तो होला, नो गुड ओन्ली बेस्ट होला नि त।
ओ सही हो साथी, आज यसले के खाइरहेको छ कि मलाई थाहा छ कि आज बिहान अघिदेखि हुन्छ नि एकदमै टक टक दिइरहेको छ कि यसले।
सही हो, त्यो गीत गाइदियो अघिको।
भइहाल्यो, छोडिदियो, अनएयर भन्नु हुँदैन। ओके, सो हाम्रो चन्दन के अरे सानु बाबुजीले चाहिँ भन्दै हुनुहुन्छ भेरी नाइस भन्दै हुनुहुन्छ, सुरजजीले चाहिँ हेलो भन्दै हुनुहुन्छ, र हाम्रो नरेन्द्रजीले चाहिँ केलीहरू राम्रो छु यार भन्दै हुनुहुन्छ।
Thank you.
Okay okay, I don't know, KLI लेख्नु भएको छ अनि राम्रो छु यार भन्दै हुनुहुन्छ।
केटीहरू होला।
ओके, हामी पनि राम्रो छु, तपाईँ पनि राम्रो हुनुहुन्छ होला। ओके, सो यही भन्दै अहिलेको लागि चाहिँ हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त फटाफट। हेलो
हेलो
हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
हेलो, के छ हालखबर?
हाई,
ठिक छ, तपाईँहरूको के छ?
उत्सुकता, All good.
आजभोलि अलि बिजी हो?
अँ, अलिअलि।
त्यही त हामीलाई लागिरहेको थियो कति दिनपछि।
अब रियालिटी सोजहरूमा गइसक्यो ऊ, अब सेलिब्रिटी भइसक्यो, अब कहाँ टाइम हुन्छ त?
ए त्यसो भए हामी साइड
केमा गइसक्यो रे?
रियालिटी सो
लाग्यो, हामी चाहिँ
ए
साइड लाग, अब उत्सुकता आउँदैछ होइन पुरै।
होइन, उत्सुकता सेलिब्रिटी भइसकेको छ हो।
मेरो एक्जाम छ के अब। होइन, मेरो एक्जाम छ।
ए ओके।
ए सो एक्जामको प्रिपरेसनमा हुनुहुन्छ या त एक्जाम चलिरहेछ?
होइन, एक्चुली अर्को विकदेखि छ, अनि अलिअलि पढिरहेको छु।
अह
अनि एक्चुली स्याटरडे र फ्राइडे चाहिँ I am like घरमा पनि ढिला नै भइरहेको थियो, अनि त्यही पब्लिक स्पिकिङको दुईवटा इभेन्ट थियो, अनि त्यो इभेन्ट सकाउनु परिहाल्यो, त्यही भएर अनि I was not home.
so busy Busy
C भने होइन, सी is a celebrity के, त्यही भएर अति बिजी, एकदमै टाइम स्केड्युलमा जानु पऱ्यो नि त होइन
त्यही भन नि त, तिमी र म साइड लाग्ने बिचरा उत्सुकता।
है उत्सुकता। Anyway, so Utsukta, today is Secret Sunday, so केही सिक्रेट छ? Do you want to reveal anything or share?
Yeah,
Yes, yes, yes.
I have crush on होइन सुजिता दिदीको त्यो बडी ल्याङ्ग्वेज अनि वे अफ स्पिकिङ क्या। किन भन्नु, I'll tell you के।
Oh my God.
एकछिन एकछिन, पानी छैन कि फेन्ट नहो न, फेरि पानी नै छैन।
ए ल ल, एकछिनमा फेन्ट हुन्छ त, पानी भएको ठाउँमा लिएर जाऊ पहिला।
त्यही त, पानी नै छैन।
Okay, I'll tell you why है त।
ल।
फर्स्ट अफ is like तपाईँको बडी ल्याङ्ग्वेज is like तपाईँले जे भन्नुहुन्छ नि it match के। हामीलाई एक्चुली जसरी वर्कसपमा सिकाउनुहुन्छ नि, तिम्रो वर्ड अनि तिम्रो एक्सन चाहिँ म्याच गर्नुपर्छ भनेर, exactly that happens to you होइन। अनि त्यसपछि अनदर थिङ is मैले कतिजना स्पिकरलाई सुने होला, but I have never heard के लाइक यस्तो कुल पारामा, बिन्दास पारामा like someone is talking.
यो गर्छु नि।
So I really love this things about you.
Oh my God, thank you very much.
हो त,
आज त बाढी नै आउँछ क्या हो यता।
बाढी त आउने, फेरि फेन्ट नहो है, फेरि अझ पनि भन्दैछु फेरि।
ए ल ल, ए ओके, सो पानी भएको बेलामा भन please.
अँ ओके,
पुरै क्लोज अप दिइरहनु भएको छ फेरि दाइहरूले पनि।
अबदेखि चाहिँ साइडमा चाहिँ पानी राखिराख्नु पर्ला कि होइन।
Thank you so much Utsukta. It's like हुन्छ नि अब कतिजनाले अब कति धेरै कमेन्ट्सहरू दिनुहुन्छ अनि पछि हुन्छ त्यो नेगेटिभ कमेन्ट्सहरू सुन्दा सुन्दा यस्तो वाक्क भइसकेको थियो क्या हामी।
Is it?
यस, अब there are people like अब of course there are negative and positive people around होइन। अब कतिजनालाई मनपर्छ होला, कतिजनालाई मन पर्दैन, so that's their choice. तर एकदमै हुन्छ नि नेगेटिभ कमेन्ट सुन्दा सुन्दा हामी पाकिसकेको थियो कि तपाईँले झन्डै अब जुन चाहिँ यो तपाईँले हामीलाई कम्प्लिमेन्ट दिइरहनु भएको छ, that means I mean that means a lot.
या धन्य हाम्रो कान आज चाहिँ।
धन्य हाम्रो कानहरू दुइटा।
Sujita di, अहिले तपाईँको क्लोजअप आइरहेको छ होइन, ठ्याक्कै यो पार्ट हेर्नु, look at your eyes, look at what you speaking and look at hands के, everything is matching man.
हजुर
कसरी हुन्छ त्यस्तो?
बोल्न नआइरहेको अब चाहिँ
कसरी हुन्छ, कसरी हुन्छ भनिदेऊ न त, जनता जान्न चाहन्छ कि कसरी हुन्छ त्यस्तो।
जनतालाई भन्नु हुँदैन, that's the secret क्या
आज सिक्रेट सन्डेमा चाहिँ त्यो रिभिल गर्नु हुँदैन हो।
है। Okay, so Utsukta, thank you so much, that means a lot है।
एउटा यसो
र तिमीले जहिले पनि हामीलाई यति धेरै अब प्रोत्साहन दिन्छौ, यति धेरै अप्रिसिएट गर्छौ, thank you so much, thanks girl.
अनि thank you for your appreciation too.
अनि फ्लाइङ किस क्याच गर्यो त, फ्लाइङ किस क्याच गर्यो,
हजुर, ए भर्खर त आउँदैछ टिभीमा,
आयो। ल ल समातिहाल समातिहाल, फेरि झर्छ।
समातिहाल्यो नि। कहाँ सुजिता दिदीको फ्लाइङ किस छोड्न थाल्यो भने कसको
ल एउटा बोनस दिइदेऊ नि त आज, बोनस दिइदेऊ नि त आज,
त्यही भएर एकदमै ठुलोवाला।
दुई हातवाला।
वा मैले समातेँ फेरि।
र thank you so much Utsukta for calling है। सो नेक्स्ट टाइम पनि कल गर्दै गर, अनि त्यसपछि यति धेरै कम्प्लिमेन्ट्सहरू बर्सात गर्दै गर है।
ए भइहाल्छ नि, बाढी ल्याइदिने बाढी।
अब नेक्स्ट
बाढी ल्याइदिनु बाढी।
सन्डेसम्म चाहिँ सुस्ता मोटायो भने चाहिँ त्यसको चाहिँ श्रेय चाहिँ उत्सुकताले जान्छ, उसको यति धेरै कम्प्लिमेन्टले ऊ एकदमै।
I'll be healthy.
ला अनि सुजिता दी तपाईँले म ट्विन्स जस्तो देखिन्छ नि त फेरि।
Not doesn't matter, मलाई खास गरी हुन्छ नि त्यो अलिकति वेट गेनै गर्नु छ, because I want to look healthy के।
सो योभन्दा राम्रो वे कुन हुनसक्छ होइन, कम्प्लिमेन्ट खाँदा खाँदा।
त्यही त, अलिकति हेल्दी हुनु होइन त।
या
we are not, तिमी मोटी होइन कि, तिमी हेल्दी हो कि, हेल्दी होइन।
म हेर न अहिलेको अहिले असर देखिसकेको छ।
Okay, thank you so much Utsukta for calling
हस्, bye
हस्
है त।
bye,
ल bye
by.
take care.
Bye Bye. आज हाम्रो राशिमा एकदम दामी लेखा जस्तो छ है।
आज यस्तो लेख्यो होला दुईजनाको राशि। आजको दिन चाहिँ एकदमै कम्प्लिमेन्ट युक्त हुने दिन छ भनेर लेखेको होला है पक्कै पनि। फेरि यस्तो के बाढी नै होला भनेर चाहिँ थाहा थिएन।
होला, पक्कै भने थाहा थिएन। यस, र अब अर्को मेसेजेसहरू पनि के अरे पढ्न चाहन्छ। हाम्रो चन्दनजी चाहिँ he is a regular viewer of के अरे फेसबुक लाइभ। उहाँले चाहिँ जहिले पनि मेसेज पठाउनुहुन्छ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ, सुस्ता दी 2019को जनवरीमा आउँछु कल कान्तिपुरमा भन्दै हुनुहुन्छ। ओके, सो जनवरीमा आउँदै हुनुहुन्छ, सो तपाईँलाई स्वागत गर्न चाहन्छौँ है त हामी। र हाम्रो मनोजजीले चाहिँ भन्दैछु, you look very pretty in green today भन्दै हुनुहुन्छ, धन्यवाद। र हाम्रो चन्दनजीले चाहिँ भन्दै हुनुहुन्छ, सुस्ता दी एउटा गीत गाउनु नि काठमाडौँ पोखरा भन्ने रे।
गाइदिउँ नि त।
मैले गीत गाएको होइन नि त त्यो, मैले गीत गाउनु थाल्यो भने फेरि मान्छेहरू अहिले जुन चाहिँ कम्प्लिमेन्ट दिइरहेको छ त्यो पनि स्टप गरेर जाला फेरि।
होइन काठमाडौँ पोखरादेखि
काठमाडौँ पोखरा अनि धरान। Okay, that's it.
मा बसेको त्यो माया।
Okay, anyway, र अर्को कमेन्ट रहेको छ हाम्रो भेगस कनेक्ट। ओके, भेगस नै होला होइन। सो भेगस कनेक्टजीले चाहिँ भन्दैछ, दिदीहरू म granny say you both are cute. Okay, my granny says you both are good अनि a cute, have a very good evening forward both of you, Safal from Pokhara भन्दै हुनुहुन्छ।
Thank you so much granny.
ओके, सफलजीको ग्रानीले चाहिँ हामीलाई हुन्छ नि तिमीहरू चाहिँ एकदमै क्युट छ भनेर भन्दै हुनुहुन्छ।
सबलजीको ग्रानीलाई चाहिँ
धेरै धेरै धन्यवाद ग्रानीजी। र सन्दीपजी हुनुहुन्छ, मलाई चाहिँ क्याच गरे, मैले चाहिँ क्याच गरेँ है निलम कोरे। ओके, सन्दीपजीले चाहिँ ल फेरि क्याच गर्नु सन्दीपजी।
ल फेरि वान सेकेन्ड.
र ओके, सो चन्दनजीले चाहिँ अब एकछिनमा कल गर्छु दिदी रे। ओके, सो कल गर्नु होला।
हस्, will be waiting.
र हाम्रो Calling नम्बर्सहरू रहेको छ 5192002 and 5192003 are our calling numbers.
Call us.
र तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र हाम्रो अर्जुन दाईले चाहिँ हामीलाई कानमा के के भन्दै हुनुहुन्थ्यो?
ब्रेक.
आउच, हामीले चाहिँ अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भइसकेको छ, but don't go anywhere, we will be right back.
स्वागत स्वागत स्वागत, फेरि पनि स्वागत कल कान्तिपुरमा। And today secret Sunday, actually secret Sunday भन्दा पनि आज चाहिँ कम्प्लिमेन्टले भरिपूर सुन्दर सन्डे भन्न चाहन्छु म चाहिँ होइन, किनभने कलेजहरूको त्यति धेरै सिक्रेट त हामीले अब आज थाहा पाउन सकेनौँ, बट तर माया चाहिँ पायौँ।
But still मायाको बर्सात भएको थियो र त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म फेरि फेसबुक लाइभतिर जान चाहन्छु। र हाम्रो फेसबुक लाइभमा चाहिँ नवनीतजीले चाहिँ ब्युटिफुल लुकिङ ब्युटिफुल भन्दै हुनुहुन्थ्यो होइन। र फेरि यतापट्टि चाहिँ के लेख्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ चन्दन गुरुङ पछि मेरो कमेन्ट थियो नपढ्ने सिस्टर भनेर लेखेर पठाउनु भएको थियो। त्यसरी चाहिँ नपढेको चाहिँ होइन ब्रदर होइन, अलिकति अब तलमाथि हुन्छ किनभने यो फेसबुक लाइभमा चाहिँ घार घार गइरहेको हुन्छ नि त कमेन्ट्सहरू, सो त्यही कारणले गर्दाखेरि मात्रै हो।
Sister,
त्यस्तो चाहिँ मैले केही पनि गर्न खोजेको होइन, मैले तपाईँलाई त्यस्तो इग्नोर गर्न चाहिँ खोजेको होइन ल।
we love you all.
यस, र हाम्रो चन्दनदी चाहिँ हो र नवजित ब्रो भन्दै हुनुहुन्छ। ओके, सो कमलाजी हुनुहुन्छ र उहाँले चाहिँ हेलो भन्दै हुनुहुन्छ। सागरजीले लभली भन्दै हुनुहुन्छ। प्रितमजीले चाहिँ हार्ट पठाइरहनु भएको छ। र हाम्रो सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ hey guys what's up, this my first time that I watch Call Kantipur live on Facebook भन्दै हुनुहुन्छ। र धेरै धेरै धन्यवाद, तपाईँको फर्स्ट जुन चाहिँ यो एक्सपिरियन्स रहेको थियो त्यो एकदमै रमाइलो एक्सपिरियन्स भयो होला। And you will continue watching the Facebook live every day. Okay, so यही भन्दै चाहिँ हाम्रो सन्दीपजीले चाहिँ भन्दै हुनुहुन्छ ल दिन नै बन्यो रे। दिन रात सबै बनिसक्यो, हाम्रो त अब विकै बनिसक्यो कि खास गरी।
त्यही भएर अब यो विकको लागि पुग्यो,
यो नै पुगेको छैन, अझै अझै दिए पनि हुन्छ, I don't mind,
मलाई त पुग्यो। अब जति नेगेटिभ कमेन्ट आए पनि केही छैन।
I don't care होइन, बाल हो बाल हो मलाई बाल हो।
ए बालो हामीलाई बालो,
आज केही त खाएर हो क्या हामीले। एनिवे केही थियो जस्तो लाग्छ मलाई।
त्यो कफीमा केही थियो जस्तो लाग्यो क्या।
र बिरुजीले भन्नुहुन्छ sisters you both are looking beautiful, I am from Oman भन्दै हुनुहुन्छ।
Thank you.
Okay, thank you so much. र हाम्रो करिश्मा तामाङजी भन्दै हुनुहुन्छ सुस्ता सिस तपाईँको बोल्ने स्टाइल एकदम राम्रो लाग्यो अरे, धेरै धेरै धन्यवाद। ओ my God, कहाँ छ होला म अरे होइन।
नरौ न, मेकअप बिग्रिन्छ।
ए ल ठिकै छ, अलिकति यस्तो यस्तो गरिरहनु भयो।
ओके, सो गाइज, अब त्यो थियो हाम्रो फेसबुक लाइभमा तपाईँहरूले पठाउनु भएको माया अनि कमेन्ट्सहरू। तर आज moving forward with the confessions, अब सिक्रेट सन्डे भएपछि we have a segment confessions, जहाँ चाहिँ तपाईँहरूले चाहिँ केही केही कुरा सेयर गर्नुहुन्छ थ्रु चाहिँ हाम्रो कन्फेसन्सको पेजमा। सो आज पनि केही कन्फेसन्सहरू हामीले सिलेक्ट गरेका छौँ। So moving forward with the first confession for today. First confession चाहिँ आज अलि एउटा इमोसनल कन्फेसन रहेको छ होइन, टु टक अबाउट। एकजना फिमेल पठाउनु भएको छ, उहाँले लेख्नुभयो, she is 32 years old अनि she is happily married, she has a son अनि a very loving and caring husband. एकदमै खुसी हुनुहुन्छ उहाँ चाहिँ अहिले आफ्नो लाइफमा। तर उहाँको मनमा चाहिँ एउटा एकदमै ठुलो सिक्रेट रहेको छ उहाँ भन्नुहुन्छ। अनि जुन चाहिँ सिक्रेट चाहिँ उहाँले चाहिँ खास गरी आफ्नो छोरासँग चाहिँ सेयर गर्न खोज्नु भएको छ, तर सी is saying कि मलाई अहिले नै I think is not the right time to share that secret with my son. अनि कहिलेकाहीँ डर पनि लाग्छ कि त्यो सिक्रेट चाहिँ सेयर गरिसकेपछि चाहिँ how would he react भनेर। तर उहाँलाई चाहिँ भनिन्छ नि, कहिलेकाहीँ कुनै सिक्रेटहरू चाहिँ कसैसँग सेयर गरे अलिक मन हलुका हुन्छ भने। सो उहाँले भन्नुभएको छ, बट आज चाहिँ अलि मैले चाहिँ आफ्नो मन चाहिँ दह्रो बनाएर I wanna share this secret through Call Kantipur and I hope कि नियर फ्युचरमा चाहिँ मैले चाहिँ आफ्नो छोरासँग चाहिँ यो सिक्रेट पनि सेयर गर्न पाऊँ भने। So the secret that she is talking about is she saying कि जुन चाहिँ उहाँको छोरा हुनुहुन्छ अहिले, एन्ड होइन उहाँको हस्बेन्ड हुनुहुन्छ, the current husband is not the biological father of her son.
Okay, so यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ अब सिक्रेट्स are अब भन्छ नि होइन, सिक्रेट्स राख्यो भने चाहिँ मन एकदमै भारी हुन्छ, त भनिहाल्नुपर्छ भनेर होइन। तर I don't think like हुन्छ नि सबै सिक्रेट्सहरू चाहिँ रिभिल गर्नै पर्छ भनेर कि, किनभने we have to see the situation होइन। अब किनभने अब कतिजनाले चाहिँ भन्छ होला होइन, उसले चाहिँ यो सिक्रेट लुकाएर चाहिँ एकदम ठुलो पापै गरे छ जस्तो लाग्छ होला, र मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने she has to know the situations too। किनभने अब हस्बेन्ड यति के अरे माया गर्ने हस्बेन्ड हुनुहुन्छ होइन, अब के अरे छोरा हुनुहुन्छ, छोराले चाहिँ अब आफ्नो फादरलाई पनि त्यति नै माया गर्छ होला, तर फादरले पनि छोरालाई त्यति नै माया गर्नुहुन्छ होला।
ल यस।
सो if you think हुन्छ नि it's a good time to share your secret with के अरे your husband and son भने चाहिँ it's okay होइन, सेयर गर्न सक्नुहुन्छ। र if you think like हुन्छ नि ए अँ म यो सेयर गरेँ भने चाहिँ मेरो फ्यामिली नै ब्रोक हुन्छ, हुन्छ नि ब्रोकन के अरे फ्यामिली, यो ब्रोकन म्यारेजमा चाहिँ I can survive भन्ने जस्तो कुराहरू आउँछ भने चाहिँ you don't have to share your secret with your son and your के अरे हस्बेन्ड, because happy family एउटा छ भने चाहिँ किन त्यसलाई बिगार्ने होइन।
यस, तर if you think that मैले चाहिँ सेयर गर्नुपर्छ नभए चाहिँ मेरो मनमा चाहिँ यो कुराले चाहिँ एकदमै ठुलो हुन्छ नि एउटा इस्यु बनाएर अरू गाह्रो भएर चाहिँ मैले बस्नुपर्छ भने चाहिँ you can actually find a right time, right situation. तपाईँको छोरा चाहिँ ठुलो भइसकेपछि, बुझ्ने एज भइसकेपछि you can actually share. किन भनेपछि त्यो कुराले चाहिँ if you think होइन you're a mother, तपाईँले यो कुरा चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। सो you think यो कुराले तपाईँ, तपाईँको छोरा अनि तपाईँको हस्बेन्ड अनि the family as a होलको लागि राम्रो हुन्छ भने चाहिँ पक्कै पनि सेयर गर्नु होला।
यस, र अब अर्को कन्फेसन चाहिँ के आएको छ भन्दाखेरि चाहिँ एउटा छोराले लेख्नु भएको छ। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ होइन, उहाँको फादरको चाहिँ 10 इयर्सको चाहिँ एउटा हुन्छ नि एक्स्ट्रा मेरिटल अफेयर रहेको थियो अरे होइन। उहाँकै वर्क प्लेसबाट चाहिँ एकजना अब आन्टी, अब हाम्रो लागि त आन्टी नै भइहाल्यो होइन। सो उहाँसँग चाहिँ एउटा अफेयर थियो र उहाँले चाहिँ थाहा पाउनु भएको थियो अरे, र थाहा पाइसकेपछि चाहिँ ममलाई भन्नुभयो अरे, र मम र उहाँले चाहिँ घर छोडेर चाहिँ अहिले छुट्टै ममसँग नै बसिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ। र यो कुराहरू चाहिँ हामीले कतिजनाको फ्यामिलीबाट चाहिँ यो ब्रोकन फ्यामिलीबाट चाहिँ हामीले सुनेका छौँ होइन, because अब वर्क प्लेसमा चाहिँ अफेयर भयो अनि त्यसपछि हुन्छ नि अब त्यो एउटा ह्याप्पी फ्यामिली नै टुट्यो भन्ने कुरा चाहिँ जुन चाहिँ हामीले सुनिरहेका छौँ होइन, त्यो सुन्दाखेरि चाहिँ अँ कस्तो नराम्रो भयो है भन्ने कुरा चाहिँ हामीलाई हुन्छ। तर जसले चाहिँ यो कुराहरू हुन्छ नि भोगिरहनु भएको छ उहाँहरूलाई चाहिँ कतिको चाहिँ गाह्रो हुन्छ भन्ने कुरा we can easily feel that के होइन।
भोगिरहेको हुन्छ।
र यस्तो कुराहरू चाहिँ भनेको र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ अब आफ्नो ममको चाहिँ एकदमै धेरै माया लाग्छ, अनि पछि के अरे ममसँग नै उहाँले चाहिँ अब अहिले बसिरहनु भएको छ भन्दाखेरि that's a really good thing you have done, because तपाईँको ममको केही पनि गल्ती नै थिएन यसमा, र तपाईँले चाहिँ तपाईँको ममको नै साइड लिइरहनु भएको छ and you are with her in her bad times होइन, एकदमै वर्स्ट टाइममा चाहिँ तपाईँले उहाँलाई एउटा सहारा दिइरहनु भएको छ भने चाहिँ that's a really good job, keep it up.
Yes, किन भनेपछि अब यस्तो गाह्रो सिचुएसनमा चाहिँ एकदमै फिजिकल त छँदैछ, मेन्टल सपोर्टको पनि एकदमै जरुरत हुन्छ।
जुन चाहिँ तपाईँले गरिराख्नु भएको छ, it's actually so appreciable. तपाईँले चाहिँ अब यस तपाईँले पनि गाह्रो सिचुएसन छ, किनभने आफ्नो मम ड्याडको बिचमा चाहिँ रिलेसन बिग्रिनु भने एउटा बच्चाको लागि चाहिँ अति नै अति नै टर्चरस सिचुएसन हुन्छ। बट यतिखेर तपाईँले चाहिँ एउटा हुन्छ नि रेस्पोन्सिबल चाइल्ड सनको रूपमा चाहिँ तपाईँले आफ्नो ममलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ।
सन।
It's actually so good to know.
Yes, र अब कन्फेसन्सहरू त भइ नै हाल्यो होइन, र अब धेरै टाइम पनि छैन हामीसँग, त्यही भएर चाहिँ मिथ्सहरू भनिदिइहालौँ न त।
Yes.
कति धेरै मिथ्सहरू छन् होइन, हामीले चाहिँ यस्तो सुनेका थियौँ, यस्तो सुनेका थियौँ भनेर चाहिँ सुन्छौँ अनि त्यही नै कुराहरू चाहिँ बिलिभ गरेर आएको हुन्छ। कतिवटा कुराहरू चाहिँ हामीले अघि पनि डिस्कस गरेको थियौँ, ए हुन्छ नि हामीले चाहिँ साइन्समा यस्तो पढाएको थियो तर होइन रहेछ भन्ने कुरा चाहिँ हामीले पनि थाहा भइरहेको थियो होइन। So the first myth is होइन, तिमीले कहिले त्यो हुन्छ नि पास्ता उमाल्दाखेरि भनौँ न पानीमा ओइल राखेर उमाल्यो होला नि होइन, सबैजनाले गर्छ त्यो पास्ता बनाउने बेलामा सबैजनाले ओइल राखेर चाहिँ त्यो गर्छ, किन गरे होला?
त्यस्तो कि तेल हाल्यो भने त्यो उमाल्ने बेला नभए त्यो स्टिकी हुन्छ नि त, टाँसिँदैन अनि त्यो टुक्रिँदैन भनेर जहिले तेल हाल्ने गर्छु म त, जहिले नै गर्छु।
है हामीले त्यस्तो गर्थ्यौँ नि त, ए पास्ता के अरे उमाल्ने बेलामा चाहिँ त्यो तेल हाल्यो भने चाहिँ त्यो स्टिक हुँदैन, एकदमै त्यो कर्क बस्दैन भनेर चाहिँ हामीले तेल हाल्छौँ, तर होइन रहेछ। के रहेछ भन्दाखेरि चाहिँ सत्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो हुन्छ नि स्टिकीलाई चाहिँ प्रिभेन्ट गर्ने चाहिँ होइन होइन, त्यसले चाहिँ ओभर बोइलिङ हुन्छ नि त्यो, किनभने एकदम बोइल गर्दा गर्दा चाहिँ ओभरफ्लो हुन्छ नि त, ओभर बोइल हुन्छ नि त होइन, त्यसलाई चाहिँ कम गर्नुको लागि चाहिँ तेल हाल्ने गर्दो रहेछ।
अँ अँ पानी।
It's not for the sticky, त्यो के अरे टु प्रिभेन्ट स्टिकी होइन कि त्यो चाहिँ ओभर बोइलिङलाई चाहिँ स्टप गर्नुको लागि चाहिँ हो रहेछ।
त्यही त म कहिले काहीँ सोच्थेँ होइन, मैले आज तेल हालेँ त्यही पनि टाँसिरहेको छ। I used to think maybe मैले थोरै तेल हालेको जस्तो मलाई लाग्थ्यो कि होइन। सो स्टुपिड कि धन्न यति एक एउटा डाडुले हुन्छ नि यति धेरै तेल के।
धन्नै एक कचौरा तेल हालेन।
Thank God, धन्न अब थाहा पाएँ, अबदेखि चाहिँ हाल्दिनँ।
Okay,
and the next myth जुन चाहिँ एकदमै चाइनिजहरूले प्राउडली पुरा हुन्छ वर्ल्ड वाइड, उफ तिमीहरूलाई थाहा छ स्पेसबाट अरू केही नदेखे पनि, माउन्ट एभरेस्ट नदेखे पनि, आइफिल टावर नदेखे पनि एउटा कुरा चाहिँ देख्छ, ग्रेट वाल अफ चाइना भनेर चारै हुन्छ नि विश्व चारैतिर विश्वभरि चाहिँ अफवाह फैलाइरहेको थियो अनि हामीले पनि मान्थ्यौँ होइन, अब स्पेसमा त कोही पनि गएको छैन, तर त्यो पनि एउटा मिथ।
हामी गएको छैन भन्न।
त्यही त हामी गएको, I mean हामी गएको छैन, ओ जानु भएको छ, निल आर्मस्ट्रङ जानु भएको छ होइन। सो हामी सबैजना ए होला है पक्कै पनि के थाहा हुनसक्छ भने हामी सबैजना त्यो वन्डर गरेर बसिरहेको थियौँ होइन। तर त्यो पनि एउटा मिथ रहेको रहेछ। कुनै पनि ह्युमन स्ट्रक्चर्सहरू जुन चाहिँ मान्छेले बनाएको अर माउन्ट एभरेस्ट नै भनौँ, कुनै पनि कुरा चाहिँ स्पेसबाट देख्दैन एक्सेप्ट रातिको लाइट्सहरू मात्रै देख्छ, जुन चाहिँ अब अन्धकार भएको बेला बलेको लाइट्स बाहेक कुनै पनि कुरा डे अर नाइट कुनै पनि कुरा अर्थको चाहिँ देख्दैन होइन। So this is the myth guys, आजदेखि चाहिँ नमान्नु होला कुनै पनि चाइनिजले तपाईँले भनिराख्नु, तर थाहा छ मेरो देशको चाहिँ देख्छ नि भने कसरी पनि धाक पेल्छ भने त्यतिखेर they side लाग भन्ने हो।
ए गफ नदे भन्दिनँ। ओके, सो अर्को मिथ चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हामीले पहिला पहिला चाहिँ साइन्समा बनाउँथ्यो यस्तो टङको यस्तो त्यो के अरे सेप बनाउँथ्यो, अनि त्यसपछि dot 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 बनाएर यसले चाहिँ सल्ट के अरे टेस्ट गर्छ, यसले चाहिँ यस्तो टेस्ट गर्छ भनेर चाहिँ लेख्थ्यौँ होइन।
Dot dot dot
तर that's a myth, that's really incorrect thing, okay? Because टङमा चाहिँ यस्तो हुँदो रहेछ, खाइसकेपछि जुनै पनि यो के अरे टङमा जति पनि यो एरिया छ नि होइन, कुनै पनि एरियाले चाहिँ कुनै पनि स्वाद लिन सक्छ अरे कि। It's not that हुन्छ नि एउटा के अरे यो के भन्छ यसलाई टेस्ट बर्नरहरूले चाहिँ त्यो के अरे छुट्टै छुट्टै लिने चाहिँ होइन कि, त्यो सबै टेस्ट बर्नरले चाहिँ सबैको चाहिँ टेस्ट लिन सक्छ अरे।
टेस्ट बडहरू।
ओके,
अन्त नेक्स्ट मिथ चाहिँ होइन, जुन चाहिँ स्पेनिसहरूले धेरै फैलाएको जस्तो लाग्छ मलाई, the bull fighting उनीहरूको नेसनल गेम होइन। उनीहरूले त्यो गेम खेल्नेमा यस्तो रातो कपडा यस्तो यस्तो गरेर उसलाई जिस्काउँछ नि त, सबैजनाले यही सोच्थ्यो कि ए रातो कलर देखेर हुन्छ नि गोरुहरूलाई भैँसीहरूलाई धेरै रिस उठ्छ, त्यही भएर गाई गोरुहरूको अगाडि रातो कलर लाएर नजानु भनेर भन्छ नि त। त्यो सबै झुटो रहेछ, कति हामीले झुटै झुटमा पालेको होला कि अहिलेसम्म।
त्यही भने कि म बसन्तपुर जाने बेलामा जहिले पनि के रातो लुगा लगाएको म कहिले पनि बसन्तपुरभित्र छिर्दिनँ कि।
त्यो अगाडि गोरु हिँडिरहेको छ, साइड साइड यस्तै लुकेर लुकेर जानुपर्ने कि।
यस्तो साडी देख्ने बित्तिकै हुन्छ ओ my God भनेर चाहिँ त्यो रातो लुगा लगाएको चाहिँ त्यहाँबाट टाप खस्थ्यो। तर त्यस्तो केही पनि गर्नु पर्दैन साथीहरू।
यस, एक्चुअली कुरा चाहिँ के हो भन्दा चाहिँ होइन, bulls are actually colour blinded. उहाँहरूले हुन्छ नि त्यो बुलहरूले गोरुहरूले चाहिँ कलर छुट्याउनै सक्दैन के, त्यो रातो निलो कालो पहेँलो केही पनि छुट्याउन सक्दैन। यत्तिकै हामी चाहिँ मान्छे धेरै बाटो भएर के हुन्छ रातो कलर देखेर ऊ एकदम रिस आउँछ भन्दै। तर त्यो बुल फाइटिङको बेला अरू कुनै पनि बेला यदि कुनै पनि कपडा चाहिँ स्पेसली अब रातो कपडा अब युज गरिरहेको छ अहिलेसम्म होइन, त्यो कपडाको मुभमेन्ट देखेर चाहिँ उसलाई चाहिँ एकदमै रिस भएको हुनाले चाहिँ मान्छेहरूले चाहिँ खास त्यो कुरालाई चाहिँ फोकस गरेको हो कि त्यो बुल फाइटिङको बेला जुन चाहिँ त्यो फाइटरले चाहिँ उसलाई चाहिँ रिस उठाउन, उसलाई एकदमै एग्रेसनमा ल्याउनुको लागि जुन चाहिँ कपडा मुभ गर्थ्यो त्यो मुभमेन्ट हेरेर चाहिँ उसलाई चाहिँ रिस उठ्दो रहेछ, होइन कि त्यो कलर देखेर चाहिँ रिस उठेको होइन।
बिचरा हुन्छ नि अब साँडेहरू बिचरा बोल्न सकेको भयो हुन्छ नि, ए गोरुहरू यो मैले रातो कपडा देखेर होइन कि तँहरूले चाहिँ त्यो यस्तो हल्लाको देखेर चाहिँ मलाई रिस उठेको हो के भनेर भन्थ्यो होला।
त्यही
एनिवे, सो हामीले चाहिँ अब धेरै कुराहरू सेयर गर्यो तपाईँहरूसँग र तपाईँहरूको पनि केही यस्तो सिक्रेट्सहरू छ भने चाहिँ you can of course हामीलाई मेसेज बक्समा मेसेज गर्न सक्नुहुनेछ, या त हामी हरेक दिन फेसबुक लाइभमा पनि आउँछौँ र हरेक दिन तपाईँको टिभी स्क्रिनमा पनि आउँछौँ, what ever like कुनै पनि हुन्छ नि, अब मोबाइलबाट हेरिरहनु भएको छ भने पनि, ल्यापटपबाट हेरिरहनु भएको छ भने, कुनै पनि साधनबाट तपाईँले हेरिरहनु भएको छ भने पनि तपाईँले हामीलाई मेसेज पठाउन सक्नुहुनेछ। र यही भन्दै आजको लागि बिदा माग्छौँ।
Yes, and thank you so much for all the love. अब सुस्ता र म चाहिँ हुन्छ नि कम्प्लिमेन्टको नदीमा पौडिँदै जान्छौँ। Bye.
Back. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.